आज यो ठाउँमा लट्टे गुरु आउनुभएको छ, त्यही कारणले म यो ठाउँमा आएको छु।
आगो गम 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 खान्छ, नाच्छ, उसको बाद अझै के छ ले मलाई, म होइन भने त्यसलाई भन्छ देवी देवताको।
धेरै शक्ति छ यहाँको, कोहीलाई विश्वास लागेको छैन, तर विश्वास गर्नुपर्छ, यहाँ विश्वास गर्नुपर्छ।
बुझ्नुभयो नि?
बोलिसकेन। आज यो ठाउँमा लट्टे गुरु आउनुभएको छ, त्यही कारणले म यो ठाउँमा आएको छु।
तपाईँको खानदानमा पहिला बुढी मान्छे थियो, पूजापाठ गर्ने, नौदुर्गाको पूजा गर्ने, नौ कन्ठामा खेल्ने पूजा गर्ने, नागको पूजा गर्ने, नौदुर्गाको पूजा गर्ने, चण्डीहरू यसको पूजापाठ गरेर सत्य रास्तामा हिँड्ने खालको तपाईँको हो कि होइन?
हो हो हो,
हो कि होइन? कसैले चिन्छ?
चिन्दैन मलाई, कसैले मारेको छैन अझसम्म, कोहीले मारेको छैन मलाई।
तपाईँ बुढी मान्छे हो कि होइन?
हो हो
हो कि होइन? तपाईँलाई कसैले बिगार्नु खोज्यो, कसैले कति धामीले बिगार्नु खोजेको थियो, हो कि होइन?
हो, मलाई धेरै बिगार्न खोज्यो, तर कोहीले केही गर्न सकेन मलाई। मलाई कोहीले मान्दैन, सबैले मलाई नराम्रो हेर्छ।
चलो अब बजाइ मेरो दुर्गा भन्छ, दुर्गा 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 भन्छ यहाँनिर। अब सत्यता म तपाईँको अब बताउँछु। नानी यहाँ कहाँ गएछ, तपाईँ के बस्नुपर्छ। अब यसोप्रति म सबैलाई अब म जखन यता हेर्छ, अब म कति त आफ्नो परीक्षा लिनेछु। अब म झाँक्री त्यतिकै भएको छैन, म परीक्षा लिन्छु, बुझ्यो नि? यहाँ यसको तपाईँ शरीरमा बसेको को यो? के हो यो? को यो बताउनु, को यो बताउनु? म एकदम परीक्षा लिन्छु। म त्यत्तिकै म माताको उपाधि दिन्न फेरि म तब मान्छु जब तपाईँ सत्य छ भनेर। भन्नु नि को हो यो?
यसलाई देवी लागेको छैन, यसलाई नराम्रो उसले हेरेको छ, देवी छैन उसको घरमा।
अँ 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 देवी छैन हो? सत्य हो? कति साल भयो होला यसलाई पढे, कति महिना भयो होला?
देवी
हो? अँ हो, ठिक छ, ठिक छ। हो नि, तँ खेल्दै बस्ला बुझिस्, तँलाई मैले भनेको छु नि, तँ लट्टी नै बस, तँ लट्टी, तँ कप्टी भएको होइनस्, तँ कप्टी भएरै बस, तँ कप्टी भएर बस, तँ हिल्ने होइन, तँ आँखा पनि गर्ने, तँ त्यत्तिकै बस्लास्। हो केदेखि भन्छु हो यो ठिक छ। अब खेल्दै आउँदा डुल्दै आउँदाखेरि तपाईँ कति पुस्तकबाट आएको?
हो, धेरै
अँ कति पुस्तक, कति पुस्तकबाट आएको भन्नु जानुपर्छ। सत्य सत्य। कति पुस्तकबाट आएको, कति पुस्तकबाट आएको तपाईँ?
40
40 साल, 40 साल भयो तपाईँ मरेको? हाँ, 40 साल भयो हो, भयो होला, भयो नि। अच्छा ठिक छ। तपाईँले के के पूजा गर्छ?
मैले
अँ
दुर्गाको
अरू? अँ फुलको पूजा, अरू? अच्छा ठिक छ। तपाईँको यहाँ लट्टे झाँक्रीमाथि के देख्नुहुन्छ तपाईँले? लट्टे महाराजको?
धेरै शक्ति छ, धेरै शक्ति छ, धेरै शक्ति छ यहाँको। कोहीलाई विश्वास लागेको छैन, तर विश्वास गर्नुपर्छ, यहाँ विश्वास गर्नुपर्छ।
चल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
देवी हो म।
चल चल, यत्रो दिन देवी थियो तपाईँ, त देवी हुँदाखेरि तपाईँ मृत्यु हुनेको बादमा कहाँ कहाँ घुम्नुभयो तपाईँ? मलाई पूर्णता बताउनुपर्छ। तपाईँ मृत्यु हुनेको बादमा तपाईँ कहाँ घुम्नुभयो? कहाँ वायुमण्डलमा घुम्नुभयो या वायु भएर कहाँ कहाँ घुम्नुभयो, कहाँ कहाँ बस्नुभयो, मलाई पुरा बताउनुपर्छ।
भारतमा
अँ हो र, अँ त्यहाँ पनि बसेको हो?
यहाँ पनि
हो मलाई यो अँ अँ अच्छा
कामाख्यामाको उसमा पनि थिएँ म, तर मलाई कोहीले विश्वास त गरेन।
ठिक छ। यो नानीको शरीरमा कति साल भयो बसेको? यो नानीको शरीरमा कति साल भयो बसेको?
कोखबाट पक्रेको या 2 साल भयो?
दुई दुई
2 साल भयो,
पुग्न लाग्यो।
पुग्नु लाग्यो। ठिक छ, 2 साल भयो। तपाईँको जहाँ स्थान छ, जग्गा छ, तपाईँको घरको जग्गा कति दूरमा देवी देवताको थान छ?
नजिक।
कति जग्गा मलाई भन्नुपर्छ, कति जग्गाको दूरमा देवी देवताको थान छ बताउनुपर्छ र के देवताको थान छ निकाल्नुपर्छ। तब म त्यतिकै देवी देवता उपाधि दिन्छु, त्यतिकै दिँदैन। सत्य त तपाईँ देवी नवदुर्गा खेलेर आएको पनि सत्य बोल्नुपर्छ। कति दूरमा छ? म झाँक्री, म त यहाँबाट गन्धले थाहा पान्छु, थाहा छैन।
थान
के छ, के जग्गा छ त्यहाँ, के को छ?
घरमै भित्र।
थान छ। ओरो ओरो नलो कसले पूजा गर्ने जग्गा छ त्यहाँनिर?
अरू कुलदेवता हो।
नागको थान कहाँ छ? नागको कति दूरमा नागको देवताको थान छ त्यहाँनिर? मान्छेले पूजा गर्ने जग्गा बताउनुपर्छ। तपाईँको जग्गामा अहिले कति दूरमा नागको जग्गा छ त्यहाँ नागको पूजा गर्छ मान्छेले, कहाँ छ?
त्यही सामने छ।
हँ? त फेरि त्यो किन मन नभनेन? म त देखिदेखि यहीँबाट भनिरहेको छु त। देवता भनेको त्यस्तो हुनुपर्छ यहीँ बसेपछि सबै देख्ने। हँ?
नजिक छ।
त फेरि सत्यता बोल्नुपर्छ, बुझ्नुभयो नि? फेरि अझ एउटा सोध्छु म, सबै सोधेर अन्त खेल्दै आउनुपर्छ। मसीमा उयो गर्ने छलकपट होइन। यहाँ यस्तो को मान्छे बस्छ, आइमी मान्छे बसेछ जसको महिनावारी खराब बस्छ, कस्तो ड्रेसमा छ त्यो पनि बताउनु पऱ्यो मलाई। तब हामीहरू उ गर्छु, झाँक्री हामीहरू उयो गर्छु। जसले कस्तो ड्रेसमा छ त्यो र त्यो कस्तो लुगामा छ, त्यो कस्तो गर्छ, महिनावारी त्यसको बिगारेछ, कति सालको थियो बताउनु। तब देवी देवता हामी मानेर आउँछ। सत्य बताउनुपर्छ। ल बताउनु। म त झाँक्री, म त यहाँ त अघि नै गन्ध सुँघिसकेको छु। ल मैले अघि नै सुँघिसकेको छु। यसको मुख अलिक उज्यालो भयो, हेर त अलिकति पहिलाभन्दा अलिक हेर्ने टाढा टाढा भएछ। अघि त निब्रा थियो नि यो, अहिले बल्ल टाढा टाढा भएछ ऊ। अलिक राम्रो टाढा टाढा भएछ ऊ, फेरि बोल्नु खोज्दैछ।
सेतो भयो, सेतो भयो होइन, धेरै सेतो भयो।
देख्यौ भन्छ लातोको भूत बातो से नहीं मानता है, होइन? यस्तो हुनुपर्छ। लु भयो भएन, तपाईँले छलकप सकेन, चलो कोही बात छैन। देवी देवता हो, सत्य त प्रणाम दिनुको लागि, प्रमाण दिनुको लागि म बहुत कुछ गर्छु। म त्यत्तिकै माता साता अह भन्दैन।
सेतो भयो होइन।
अब तपाईँले भन्यो दुर्गा माता आएको मैले माने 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 नि, लेकिन मैले पुस्तक खेलेर कति पुस्तकबाट सोधेँ, सोधेँ कि सोधेन? तपाईँलाई सोधेँ नि, तपाईँ यसको बुढी बोजू रहेछ, मैले अनुहार हेर्दा बुढी बोजूको अनुहार देखेँ, बुढी मान्छेले, हो कि होइन? हो कि होइन? मैले सिधै तपाईँलाई माता भने भरेन, दुर्गा भगवान् भने मा, तपाईँ त कोही भी भगवान् दुर्गा भगवान् साक्षात म दुर्गा म काली, त्यो काली धरती हिल्छ हौ। जब साक्षात्कार भगवान्हरूले आयो भने धरती मान्छे युग युग समान योगी बनेर जोगी बनेर गुफामा बस्छ, त्यसलाई चाहिँ भगवान् प्रकट भएको छैन। के आजै हामी मनुष्यहरूमा कसमा देवी देवता आउँछ? मुस्किल छ। युग युग समान बस्छ, कति ऋषि मुनिले तपस्या गर्छ, त्यस पश्चात भगवान् प्राप्ति हुन्छ। एकैचोटि दाल भात खाएको हुन्छ? हुँदैन, कदापि हुँदैन। उसको के हुन्छ, पूजा गर्ने चित्रहरू आमा बाबाहरू हुन्छ, ऊ आएको हुन्छ, हो कि? अब दुर्गा भगवान् आएछ, यस्तो मैले हेर्दैछु यहाँनिर, दुर्गा भगवान् आएछ, दुर्गा भगवान् आएछ, अर्को यस्तो काँपेको छ, यस्तो यसलाई यो लागेछ, यो लागेछ। दुर्गा भगवान् हेर्नु पर्दैन, यस्तै हेर्दाखेरि नि भगवान् यसलाई साक्षात्कार यसरी हात राखिदियो नि, नाम ऊ त भगवान् हो नि त, हो कि होइन? त काँप्नु पर्छ होला भगवान्लाई। म एउटा सानो मात्र झाँक्री हो, म काँपेको छु, अहिले काँपेको छु। त्यो त्यति बेला शक्ति हेर्नु कति छ हाम्रो पासमा, बुझ्नुभयो नि? यो नानी त बोल्नु पनि थालेछ अहिले, आँख पोलेर अझै पोलिदिनु के के गर्थ्यो होला यसलाई? बोल्नु थालेछ, कस्तो लाग्यो नानी? हे बाबु बोल्नु थालेछ अहिले त, बोल अनुहार पनि अलिअलि उज्यालो हुनै आएको छ यसको अहिले, हो। यस्तो हुन्छ बिमारीहरू। ठिक छ, म तिमीलाई दिन्छु उपाधि, ठिक छ। आज अब के के चाहिन्छ तिमीलाई भन, अब के के चाहिन्छ?
पूजापाठ गर्नुपर्छ। त्यो पनि त
अरू अरू के के चाहिन्छ पूजा गर्ने सामान तपाईँलाई? म अब लु थाल दिनेछु, थाल बजाउनु पर्छ, कसरी बजाउँछ रहेछ त्यो पनि परीक्षा लिन्छु म, हुन्छ? लु यो थाल छ, मसनको हड्डी नहो अहिले, त्यति अघि नै मसनको हड्डी बनाएको थिएँ। हो हो हो, तँ चाहिँ अल्झी राख्लास्, तँलाई त म छोड्दैन अहिले, तँ त्यत्तिकै लट्टी राख्लास्, म छोड्दै छोड्दैन। लु अब तपाईँले बजाउने हो, कसरी बजाउँछ? झेम्टाहरू बजाउँथे, झेम्टा बजाउँछ नि तपाईँले, ल अहिले थाल बजाउने, लु लु थाल बजाएर त्यहाँ देउतै स्वरूपमा आएको तपाईँ, लु लु बजाउने, लु मजाले बजाउने, लु लु बजाउने, लु बजाउने लु, राम्रोसँग बजाउनु, कसरी बजाउनु पर्छ, कसरी बजाउनु पर्छ, कसरी बजाउनु पर्छ। अब रोक्ने हो, अब रोक्ने हो। त्यहाँ कोइला फेक अनि म भने कोइला फेक जलाउनु आएको। अब साक्षात्कार माता छ, माता खेल्नु जानुपर्छ अब। ठिक छ, म त त्यतिकै छोड्दैन त। अरू माता छ भने त खेल्नुपर्छ, हामी खेलेर आएको, भुक्तेको, बुझ्नुभयो नि? के गरेको? भुक्तेर आएको म। अलिक चाहिँ अलिक पढ्नु बस भयो। चल अब यो बजाउँदै बजाउँदै कसरी खेल्छ आगोमा म जान्दैन, कसरी बजाउनु पर्छ, खेल्छ माता कसरी।
देवी, म देवी, म देवी, देवी हो, म देवी हो।
भयो भयो अब हौ के हुन्छ तिमीलाई? ढल्नु दिने होइन। माता कहिले ढल्दैन, माता कहिले ढल्यो त फेरि मान्दैन, माता ढल्दैन। माता स्वयं आफ्नो जग्गामा गएर बस्छ, माता कहिले ढल्दैन, ढले माता मान्दैन। जस्तै त्यो नानी ढलेको थियो, त्यो माताको म उपाधि दिन्न त्यसलाई। अगर माता भयो भने ढल्दैन कहिले, किनकि आफ्नो चेलालाई हमेसा सँगाल्छ, सँगाल्छ सँगाल्छ, सँगाल्छ नि। चल आफ्नो थानमा गएर बस्ने, अब ठिक छैन, कसरी जानुपर्छ थान, कसरी जानुपर्छ, उल्टा हाते कसरी जानुपर्छ। चल यहाँबाट जाने भयो, चल चल। यसो ढोकाउने। बहुत ठुलो ठुलो सौभाग्य मैले हेरेको थिएँ, यो मेरो परीक्षामा पास भयो। के भयो? परीक्षामा पास भयो। अगर यति गएको भए म यसलाई त्यो पनि दिने थिएँ। जब यहाँ थान छ, सत्य जसले जान्दैछ गुरुबाको, यसरी ढोग्नुपर्छ। यसलाई भन्छ माताको उपाधि भन्छ, किनकि यो अग्निदेखि यसलाई हामी ढोक गर्दाखेरि ढोक गरेको। लो अब जाने आफ्नो जानु जाने जानु बाबु जाऊ। जय भोलेनाथ, जय त्रिकालदर्शी, जय श्री राम। यसलाई यसको बुझुवाको पक्कै बुझ्नुभयो नि, यसलाई कसैले बिगारेको छैन। बस नानी त्यहाँनिर, अब त्यहाँनिर बस, उता बस, अब बस, अब बस, ठिक छ। सत्य हामी दर्शन हामीले दिए, हामी हेर्ने बित्तिकै थाहा भयो यसलाई सचमुच यसको के छ बोजूहरू यसको शरीरमा छ। पहिला पूजापाठ गरे, यसलाई कसैले बिगारेको छैन। यदि यसले माता निक्लेको बादमा पनि यसले हाम्रो थानलाई ढोक गरेर नआएको भए यसलाई म त्यो पनि माताको दर्शन म मान्दैन थिएँ, किन भगवान् स्वयं यहाँको स्वयम्भूको हामीले लगाएको छु। अब उसले त्यसलाई यसलाई माताको ढोक गरायो, म यसलाई माता नत्र भने यति गएको भए केही पनि दिन्न थिएँ। जस्तै यो गिरेको थियो, माताले कहिले पनि आफ्नो नानीहरूलाई कहिले पनि गिर्नु दिन्न, यो यति याद गर्नुपर्छ, बुझ्नुभयो नि? जस्तै यसलाई डङ्गे, अरे यसलाई त मार्नु खोज्छ हौ, यसलाई त माताले मार्छ कसै मनुष्यलाई मार्दैन, कहिले पनि मार्दैन। जो माता निक्लेको हुन्छ त्यो कहिले गिर्छ? कहिले गिर्दैन। ऊ त साक्षात्कार उसलाई त रक्षा गर्छ माताले। त त्यसलाई भन्छ, के भन्छ? माता भन्छ नानीलाई कहिले देख्यौँ तपाईँहरूले माता कस्तो गिर्नुपर्छ, देख्यो?
दर्शकबिन, यहाँ तपाईँले देखिरहनु भएको छ कि यति अद्भुत छ कि यो जुन हामीलाई लाग्न सक्छ यो एउटा तपाईँलाई लाग्न सक्छ यो नाटक,
चलो बुझ्यो, राम्रो शान्ति, शान्ति, ठुलो ठुलो सभा के भन्छ? जय भोलेनाथ, जय त्रिकाल,
यसरी यो चाहिँ आफ्नो गुरुलाई यसरी मान्नुपर्ने, यसरी गुरुलाई चाहिँ
अब तिमीलाई म जे जे छ हामी सबै पूजापाठ गरेर पूजाबारे शान्ति तिमीलाई राम्रो।
ढोग्नुपर्ने हुँदो रहेछ। हेर्नुहोस्, यो देउताहरूको नियम कानुन यस्तो रहेछ। हेर्नुहोस् कि हामी साँच्चै अजन मूर्ख र अज्ञानी छौँ, जुन कुरा हामीलाई नाटक जस्तो लाग्छ तर यो सत्य यथार्थ हो।
जय भोलेनाथ, आज जय भोलेनाथ।
दर्शकबिन।
चल अब तिमी शान्ति हुन्छ, शान्ति हुन्छ। अब नानीलाई एकछिन लैजा, शान्ति हुन्छ। केही पनि अलिकति यसलाई खानापिना खाइदियो। अब तँलाई त म छोड्दैन, कति त्यति लट्ठी राख्ला। मैले भने नि हिँड्नु पनि पाउँदैन, डुल्नु पनि पाउँदैन, ती लट्ठी राख्छ ठाउँ। म जब तक मैले चाहन्न तब तक तँलाई छोड्दैन म। नानी जब जब नानी जब तिमी राम्रो हुन्छ, अब तिमी हुन्छ हुन्छ नानी, ठुलो ठुलो नानी त हामी पो ठुलो ठुलो जाउँ उता जाने नानी उता सबैले देखे जाते भन्यो भने नानीलाई नि अग्नि परीक्षा पास भयो। यसरी माताको हामीले परीक्षा लिनुपर्छ। त्यतिकै कसैलाई रुद्राक्ष माला दियो, त्यतिकै घन्टी दियो, अह नाच्नुपर्छ आगोमा। त्यसको बादमा परीक्षा लिनुपर्छ तब त्यसलाई। किन हामी त पहिलाको बुढो झाँक्री हो त, हामीले हेर्नुपर्छ माता हो कि होइन। अब नानी डङ्गेलो अबैमा यसले त मार्नु खोजेको क्या त्यो माता हुँदैन। माता त आयो भने जस्तो नानीले गर्छ, म माता म झाँक्री हो, म आगो गम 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 खान्छ नाच्छ, उसको बाद अझै के छ ले मलाई, म होइन भने त्यसलाई भन्छ देवी देवताको सत्य छ। यो नानीले यसलाई होसै छैन बिचरा, यसलाई के बिगारेको ठिक छ बाबु, यसलाई बिगारेको त्यो मुख गरिदिनु पर्छ। अब पूजा फेरि 5 मिनट ब्रेक गरौँ।